नमस्कार साथीहरू, आजको भिडियोमा कुरा गर्न गइरहेको छु कि कर्मचारी सञ्चय कोषको पासवर्ड बिर्सियो भने के गर्ने, कसरी पत्ता लगाउने सजिलैसित, त्यसको बारेमा भिडियो लिएर उपस्थित भइसकेको छु। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरेर एक सेयर गरिदिनु होला, ताकि आगामी दिनमा यस्तै खाले जानकारीमूलक भिडियो बनाउन मोटिभ मिलोस्। हस् त, धन्यवाद। अब लागौँ ल्यापटपको स्क्रिनतर्फ। सबभन्दा पहिला चाहिँ कुनै ब्राउजर छान्नुहोला। मैले यहाँ पहिलादेखि नै क्रोम ब्राउजर छानेर राखेको छु। अब चाहिँ क्रोम ब्राउजरमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउँछ। अब यसको यहाँ हेर्न सक्नुहुन्छ गुगल सर्च बारमा क्लिक गर्नुहोला र गुगल सर्च बारमा चाहिँ EPF Nepal type गर्नुहोला। अब EPF type गरिसकेपछि चाहिँ यहाँ EPF Nepal दिएको छ, पहिलो नम्बरमा नै दिएको छ। त्यो EPF नेपालमा हामीले के गर्ने त, क्लिक गरिदिने। अब EPF नेपालमा क्लिक गरिसकेपछि यहाँ कर्मचारी सञ्चय कोष यहाँ हेर्न सक्नुहुन्छ। यो कर्मचारी सञ्चय कोषको वेबसाइटमा हामी आइसकेको छौँ, इन्ट्री गरिसकेको छौँ। अब यसमा चाहिँ दायाँ कुनामा हेर्न सक्नुहुन्छ लगइन, KYC, क्यारेज, FAQS यहाँ थुप्रै दिएको छ। अब यसमा चाहिँ हामीले के गर्ने त, लगइनमा चाहिँ यहाँ क्रसर राख्ने। अब लगइनमा क्रसर राखिसकेपछि यहाँ दुईवटा अप्सन आउँछ, एउटा आउँछ इन्डिभिजुअल र अर्को आउँछ अफिस लगइन। हामीले कुन लगइन गर्ने त्यो चाहिँ यहाँबाट सेलेक्ट गर्नुहोला। मैले चाहिँ अब इन्डिभिजुअल लगइनमा क्लिक गरिरहेको छु। अब इन्डिभिजुअल लगइनमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। अब यहाँ दिएको छ your user ID, your password. त मलाई चाहिँ के छ त, पासवर्ड त मैले बिर्सिसकेको छु, त्यही भएर के गर्ने अब यसमा फरगेट पासवर्डमा यहाँ हेर्न सक्नुहुन्छ फरगेट पासवर्ड दिएको छ। यो फरगेट पासवर्डमा क्लिक गरिदिने। अब फरगेट पासवर्डमा क्लिक गरिसकेपछि your user ID दिएको छ। अब यसमा चाहिँ कर्मचारी सञ्चय कोषको चाहिँ नम्बर हाल्ने। अब यसमा चाहिँ कसको छ, your full name दिएको छ, यसमा तपाईँ आफ्नो पुरा नाम चाहिँ टाइप गर्नुहोला र यसमा जन्ममिति दिएको छ, त्यो जन्ममिति यहाँ टाइप गर्नुहोला। यो तिनटै चाहिँ राम्रोसित चेक गरेर टाइप गर्नुहोला। यो तिनटै राम्रोसित फिलअप गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ रिक्वेस्ट OTP। अब जसको नाममा चाहिँ जसको कर्मचारी सञ्चय कोषको आइडी हुन्छ त्यसको मोबाइलमा चाहिँ एउटा OTP जान्छ र त्यहाँबाट आफ्नो नयाँ पासवर्ड राख्न सक्नुहुन्छ। हस् त, धन्यवाद। भिडियो कस्तो लाग्यो छोटो मिठो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला, ताकि आगामी दिनमा यस्तै खाले भिडियो बनाउन मोटिभ मिलोस्। हस् त, धन्यवाद।